दाजुभाइको पहिलो भेट हेर्नुहोस्, मामा भान्जाको पनि पहिलो भेट। ल गाइज हेर्नुहोस्, कि त गाडी नै किनिदिने हो बाबुकोलाई। मामा भान्जाको पहिलो भेट। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। बिहानै उठेर सुनयन र मैले के खाइरहेको छ हेर्नु। सुनयनले चाहिँ यत्रो खाने होइन के? ए भाउजू, गुवास खायो यत्रो। ए निकालिदियो, हेर्नुहोस् त। ए गाँस हजुर दिसा। ए निकाल के, अझै छ, ठुलै छ क्या। ल ल छाड्दैछु छाड्दैछु, ल ल छाड्दै छाड्दै, ल भयो छाड्दै, ल ल ल ल। हेर्नुहोस् यस्तो गर्छ होइन। आज चाहिँ एकछिन हस्पिटल जानुपर्ने हुन्छ हाम्रो भान्जालाई भेट्नलाई, सुनयनको भाइलाई भेट्नलाई। ल, बोलाइसी बाबुलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। आज बाबुलाई दही पनि खुवाइदिने कुरा हुन्छ। बल्ल खुसी भयो हेर्नुहोस् त। हेर्नुहोस् मामुहरू चाहिँ स्कुल जान लागिसकेको छ। अब एकछिनमा खानासाना खानुपर्ने हुन्छ। आइज, आउनुहोस्।
रुवा छ क्या जान्छु भनेर।
आउँछ क्या मसँग आउन त, तर के गर्ने, म खाना खान लाग्छु अब।
खाए पनि ल।
तँलाई लग्न पाउन्न मैले। ओके हेत्तेरिका।
आउँछ।
बाई। बाई सुनयन। बाई। आज भाइलाई हेर्न जाने हो, यसको हस्पिटल पनि जानु छ एकछिनमा, फोटो सोटो खिच्नु पर्ला। के भयो?
अपना दिजुलाई दुध खुवाउनु लाग्नु अनि फोटो खिच्नु अनि ल्याउनु।
ल ल भयो, म लग्दैन।
के म स्कुल जानु पनि त ढिलो भएको त।
ए बाई, म गएँ।
ल के ला के।
ल त्यसो भए। खाना खाएन क्या मैले, त्यही भएर।
ला के भाउजूलाई त्यो माथि म गएँ।
मैले चाहिँ खानासाना पनि खाइसकेको छु गाइज। अब चाहिँ एकछिनमा हस्पिटल जानुपर्ने हुन्छ। बच्चा पनि जन्मिसकेको रहेछ। दिजु कसको बच्चा कसको बच्चा हजुरहरूलाई लागेको हुनसक्छ। मेरो चाहिँ दिजुको ट्याक्क लाएर अब छोरा जन्मिन्छ कि छोरी मलाई थाहा भइसकेको छ। म हजुरहरूलाई ती गएर देखाउनेवाला छु। हजुरहरू गेस गर्दै गर्नुहोस् है त के जन्मेको छ भनेर। अब सिधै हस्पिटल जान्छु होला म। आज मामा भान्जा या भान्जीको पहिलो भेट हुनेवाला छ। अब सिधै हस्पिटल गएर मैले भ्लग स्टार्ट गर्छु। च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ सोनु र बेबी चाहिँ गइसकेका छन् हस्पिटल, अघि नै गइसकेका। म गएको थिएन, मामुले गएर फोटोसोटो खिचोस् भनिसकेको छ। फोटोसोटो पनि खिच्नु पर्ला। मामुहरू सबै स्कुल गइसकेको छ। ट्याक्क हस्पिटलमा दिजु ठुलो मम्मीहरू भइसिन्छ होला। अनि को दिजु भन्नु होला हजुरहरूले, मेरो चाहिँ आफ्नै ठुलो मम्मीको छोरी हो। ट्याक्क लगाएर अब गएर म हजुरहरूलाई देखाउँछु है त के जन्मेको छ। आज फर्स्ट टाइम भेट पनि हुँदैछ। म चाहिँ हस्पिटल आइसकेको छु। अब गएर दिजुलाई भेट्नु पर्ने हुन्छ। मौसम एकदमै दामी छ है। ल गाइज हेर्नुहोस्, ठुलो मम्मी र अपर्णा दिजु भर्खर माथि जानु लागिसकेको रहेछ। छोरा भयो कि छोरी? खै छोरा भयो कि छोरी? खै
छोरा।
देखिस् अहिले। बाबु जन्मेको बेला यही क्याबिनमा थियो। यता चाहिँ भाउजू यस्तो रहेछ। खै ढोकर भाउजू खै। म घर आइसकेको छु, मामा पनि आउनु लागिसकेको छ। बाबुलाई चाहिँ भान्जालाई चाहिँ मैले हेर्न पाएन। अब त्यही त हो नि, अब हजुरहरूलाई म देखाउनेवाला नै छु। त्यति बेलासम्म मैले भ्लगिङ गर्दैन। अब मामालाई जानलाई चाहिँ, मामासँग भेट्नलाई चाहिँ एयरपोर्ट जानुपर्ने हुन्छ। त्यही भएर अब म चाहिँ फेरि एयरपोर्ट जान लागेको छु। ती गएर म हजुरहरूलाई भ्लगमा देखाउँछु। मामुहरूको लगभग 5 वर्षपछि भेट हुन लागेको छ मामासँग। अब हेरौँ है त, अब रोइसिन्छ कि के गर्सिन्छ होइन, ट्याक्क लाएर सबै खिच्नेवाला छु। आज चाहिँ मामुको भाइ आउनु लागिसकेको छ। हाम्रो मामा कति वर्षपछि भेट हुन लाग्यो?
पछि।
कस्तो लागिरह त?
यस्तो खुसी लागेको छ अब जानु।
ल एउटा च्यालेन्ज गरौँ न त हजुर र मैले। ल च्यालेन्ज गरौँ न त।
के च्यालेन्ज?
यदि हजुरले मामासँग भेटेर नरोइस्यो भने मैले हजुरलाई 500 रुपियाँ दियो। रोएपछि हजुरले मलाई 500। ल साँच्चै हो? ल हेरौँ है त हजुरहरूले जित्छन् कि जित्दैन, मामुले जित्सिन्छ कि जित्सिन्न भनेर। ट्याक्क हिँड्छ त, कपडा सपडा लगाइछ नि त, स्कुल ड्रेसमा गइसिन्छ। ल ल हो र। ल, हिजो 3 बजेतिर आइसकेको थियो मामुहरू चाहिँ। आज भाउजूको पनि फर्स्ट भेट, फर्स्ट भेट हो न हजुरको पनि मामासँग। ल ठिक छ त। ल गाइज अब चाहिँ हामीहरू जान लागेको छौँ। हेर्न सक्नुहुन्छ फुलसुल आज मामासँग भेट्ने भनेर दादाले चाहिँ। ल माम पनि रेडी भइसकेको छ, कपडा सपडा नलाएर 3 वर्षपछि।
त्यहाँ चेतन आन्टी पनि रेडी भइसकेको छ, सबै जान लागेको छौँ किनकि एयरपोर्ट नजिकै छ यहाँबाट 5 मिनट टाढा। ल त दिस्यो, म हजुरको भिडियो बनाइदिन्छु, नमस्कार गर्छु। ल नमस्कार यतापट्टि।
एकैछिन बनान्छु। एयरपोर्टमै बस भन्नु बाबालाई।
ल हेर्नुहोस् है त।
अटो बसेर गइजा लाग्यो गाउँ।
ल जाम त हिँड्छ। ल अब हामीहरू सबै जान लागेको छौँ।
हेलो।
फोनै लागेको छैन। खै प्लाटिनाको चाबी माइला? कहाँ छ? बाइकमा।
बस भने त।
हामीहरू चाहिँ एयरपोर्टमा आइसकेको छौँ। प्लेन चाहिँ आइसकेको भनिसकेको छ मामुले, आएको छ कि छैन। किन आत्तिसेको यस्तो भेट्न मन लाग्यो आफ्नो भाइलाई,
छैन त प्लेन गएको होइन, आएन त्यो।
अनि प्लेनै आएको छैन अनि पुरै आत्तिसेको छ। मामु र म आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ चाहिँ दादाहरू होइसिन्छ, दादाहरू अघि नै आइसकेको रहेछ। ल ठिक छ त। केही ल्याइसकेको छ नि त अनि भाइलाई भेट्दाखेरि पहिलोचोटि हुन त भाइले ल्याइदिने होला, हजुरले होइन होला होइन?
ल्यायो त्यहीले, त्यहीले ल्यायो।
के अरे खै त अब प्लेन आएकै रहेनछ, कहाँ जान्छ यति चाँडै?
आएन प्लेन। आइपुग्यो रे।
प्लेन आएर पनि गइसकेछ। ल
मामा पनि गइगयो अरे।
अनि के त्यही हो, एउटा के प्लेन रिजर्भ गर्सी आएर एक्लै आउनलाई।
ल त्यसै के त्यसै आएर खाइछ त।
कता गयो त हाम्रो घरतिर नआएर फोन गरेको हुन्छ त।
फोन गर्छ न छैन? हामीहरू चाहिँ यहाँ कुरेको कुरै भयो क्या, प्लेन चाहिँ गइगएछ। मामु चाहिँ ऊ कल गर्दै होइसिन्छ। यस्तो पनि हुँदो रहेछ हेर्नुहोस् त। एकसाइड कस्तो रेडी भएर आउनु हो त क्या हजुर फेरि आज फर्स्ट टाइम मामालाई भेट्दाखेरि? किन यस्तो झिलिमिली भएर आइसक्यो त? तिहार लागेको क्या भाउजूलाई त? लगाएछ हेर्नुहोस् त्यहाँ भाउजूलाई फेरि देख्छ थिएन। आज मामालाई भेट्ने भनेर फुल लिएर यहाँ स्प्रे लिएर भाउजू आउने। मामा भने अब घर लग्ने।
त्यही राखामा घर लग्ने।
अब के गर्ने मामु, घर गइहाल्ने? किन रुन लाग्छ त? किन रुन लाग्छ त? रोइहाल्छ हेर्नुहोस् यी मामु, किन रुन लाग्छ क्या? ल जाम त अब के गर्नु त, भेटसेट भएन, ठिकै छ त। खाता साता लिएर आएको के छैन। अब दुवैबाट कल गर्ने हो, त्यहाँ टिकटकमा नम्बर थियो, मामा पनि टिकटकको नम्बरबाट ट्याक्क कल गर्ने हो होइन, तर केही छैन। अब हामी चाहिँ घर गयौँ। हेर्नुहोस् गाइज है, यसरी आइएको थियो एयरपोर्ट, केही नभएपछि यसरी नै जानु पर्यो। अब खाताभरि ओढेर गइसकेको छ, मामु र म जान्छौँ होला। के हो बाइकै चलेन के हो? जा ल अब चाहिँ घर गएर भेटौँ ल। घर पनि आइसकेको छ, मामालाई भेट्दैन तर केही छैन। आज मामालाई भेटेनस् तैँले, मामा बाजेलाई भेटेन, रिसाएको छ यो हेर्नुहोस्, रिसा खायो पनि। गाइज अब चाहिँ हामीहरू ट्याक्क लाएर भान्जालाई भेट्न गएको जान लागेको छौँ, किनकि अब हिजो भेटेको थिएन, हिजो मामालाई पनि भेट्न पाइएन, त्यही भएर हिजोको भ्लग छुट्टै आजको भ्लग दुवै मिसाएर हालिदिन्छु मैले। मामु म सुनैन जानेवाला छौँ। अनि आज मेन गरी सुनैनको लागि एउटा पसलले इन्भिटेसन पठाउनु भएको छ। कुन पसल हो म हजुरहरूलाई भ्लगमा देखाउँछु। अनि के किनिदिने आज यसलाई?
चस्मा।
चस्मा किनिदिने भनिसकेको छ। मैले त यस्तो आजकल गुर्गाउनेवाला एउटा साइकल हुन्छ हो, त्यो किनिदिने भनेको छु। कति पर्छ? 4-5 हजार पर्छ कि कति पर्छ, मजा हुन्छ त्यसपछि यसलाई। ल जाऊँ त हिँड्छ। मामु र म जान लागिसकेको छौँ ट्याक्क लाएर।
बाई बाई।
ल बाई बाई भनेको छ। हेर्नुहोस् हाम्रो पसलमा काम गर्ने एउटै मेरो भाइ प्रवीण, यतै अर्को के अरे माइला, माइला पनि जाने हो। ल अब हामीहरू चाहिँ गयौँ है त। लगाइज हेर्नुहोस् त, हामी चाहिँ यहाँ ठुलो मम्मीकोमा आएको। बाबुको जुत्ता यसरी खसिसकेको छ, दुइटै जुत्ता है बाटोमा धन्न खसेन, खै लगाइदिन्छु अब।
बाटोमा खसेको के हुन्छ? उत्तरमान कस्तो ध्यानचक्क अब यस्तै जान्छ यस्तै जान्छ क्या लाज गरी गरी। झन् त यस्तो चप्पल बाटोमा खसेको के हुन्थ्यो के?
ल खाप्छ हेर्नुहोस् न, ग्वाक्क रिसा खायो घाममा आएर आइसकेको छ।
घाममा घाममा कहाँ ल्यायो भने
मैले यहाँ अब भान्जालाई भेट्नु पर्ने हुन्छ। हजुरको के पर्यो त नाति है? बाबुको चाहिँ भाइ है। ल भाइलाई अब एकछिनमा भेट्न जान्छौँ। ल ट्याक्क जुत्ता खसालिसकेको छ, क्याप लगाइदिने हो त अनि?
लाउँछु क्याप।
आजकल लाउन। ल हिँड्छ त अब।
बिस्तारै यसरी।
खै दिस्यो हजुरको मोबाइल, हल्का फुल्का भिडियो बनाइदिने होला त।
खाल्नु रहेछ त ल।
खै दिस्यो? ए कहाँ दिस्यो? अब मामुको टिकटक अब मैले बनाइदिन्छु। ल नमस्कार गर्छु भिडियोमा है। ल 1 2 3।
नमस्कार सुनेन, नमस्कार।
ल
नमस्कार सुनेनले हातैभरि गाजल लतारेछ कि।
ल जाम त हिँड्छु। खाप्छ। ल ल गाइस फाइनल्ली आइसकेको छौँ हामी चाहिँ। आमा ल हेर्नुहोस् है भान्जालाई।
बराई सुन।
सुनाइ पनि त यस्तै त थियो त।
ल काका, यो त त्यसरी आफू त फर्केर यता चेप्छु। बराई नखेल न।
ल गाइस हेर्नुहोस् है, हेर्नुहोस्। ल सुनाइनले हेरे खै देखाइदिन्छु त। ल हेर्नुहोस् है भाइ, हेर भाइ, दाजुभाइको पहिलो भेट हेर्नुहोस्, मा भान्जाको पनि पहिलो भेट।
ए त्यो मन्टु त यहाँ दुध खानु खोजिरहेको न, दुध खानु खोजेको बाबुले। ए आ गलेको हेर्न भोक मानेर।
ल सुनाइनले हेरिरह हेर्नुहोस् है त। भाउजू र दा पनि आइसकेको छ।
भाइ, पैसा दिने होला त पैसा।
दिसो त मलाई पनि, मसँग क्यासै छैन मामु।
ल भान्जालाई 5 रुपियाँ।
5 रुपियाँ पनि के यार।
सुननले हेरेको न सुननले।
भान्जाको ल है त।
ज्वरो आछ के
भाइ हेर भाइ, भाइलाई हेरेको।
मैले हालिदिएँ। 505 हालिदिएको।
ए ल ल।
बाबु दङ परेको छ को भनेर। खै बाबुलाई नसेक्छ न मामु, हेर्छ न त्यो भुन्टेलाई। ओइ हेरे।
ए कुन डाइपर दिने बाबु?
ए कुन डाइपर लगाइदिन्छ हजुरले?
यो त लाउने होइन त, न्यानो डाइपर लगाइदिने हो र।
न्यानो डाइपर लगाउने अब।
हिमालयको कि केसको डाइपर राम्रो छ?
नाइ।
राम्रो त होला तर न्यानो डाइपर झन् राम्रो छ है।
ओ my God.
त्यसले हेरेको।
सुनाइ ती पनि यस्तै थियो हो। सुनाइ पनि यस्तै।
ऊ चाहिँ भाइलाई हेर्नु।
सुनाइ यस्तै थियो।
ऊ भाइ।
यस्तै थियो भने।
यो त राम्रो छ।
अँ।
यस्तै रहेछ के?
नाक यसको थिँदै थिएन।
अपर्णाको जस्तै रहेछ।
अँ।
अँ, सब त जस्तै रहेछ। मेरो बिरामी कति राम्रो हामीले नाति। ल हेर्नु मेरो नातिलाई।
हान्न खोजे है यसले।
भाइ हेर न भाइ।
नगर्छु के।
त्यस्तो त मानेको नि अलिक।
ल हेर्नुहोस्, ल हाम्रो ठुलो माम पनि आइसकेको छ हेर्नुहोस्। के भयो तँलाई फेरि? यो त कस्तो बड्डेउलो मान्ने हो त। मामु कति केजी भइसिन्छ है? पहिला कति भइसिन्थ्यो?
56 57।
अहिले हजुर भइसिँदो रहेछ सेम 55 56 सेम हो के? 55 56 उतै छ। त्योभन्दा बढिदो रहन्छ। खै मेरो विषय त
60 छु कि अहिले।
म कति छु खै?
म 60 छु।
म कति छु होला? 74 थिएँ म।
70।
74 थिएँ। अहिले घटेको छु कि जस्तो मानेछु मैले, थाहा छैन। अझै यसमा बढी देखाइदिन्छ त फेरि।
75 छ सेर साना 75।
खै सुनाइन कति केजी छ यहाँ अड्डाम न। ल यहाँ
राख सुनाइलाई।
5 केजी
होइन, 5 केजी होइन।
यता दिस्यो।
1 केजी छ।
लगाइ अब चाहिँ हामीहरू जान लागेको छौँ, हेर्न सक्नुहुन्छ। कहाँ भनेपछि बाबुको आज निम्तो आएको छ एउटा पसलबाट स्पेसल्ली, त्यहाँ जान लागेको छौँ। अब के के किनिदिने हो त्यो गएर भेटौँला। हामीहरू चाहिँ पसलमा आइसकेको छौँ। आज त उद्घाटन भएको छ, त्यही भएर अब मामुको ट्याक्क टिकटक बनाउँछौँ हामीहरू। लगाइ हेर्नुहोस् है त, बाबुलाई यो किनिदिँदा कस्तो होला? अगाडि बेल्ट पनि गराउन मिल्दो रहेछ। खै खै।
सुन एकछिन ए
ए भगवान्।
छैन छैन।
ओ यस्तै।
यो चाहिँ राम्रो हुने रहेछ।
ल ल ल।
आहा गत्यौ न, आहा गत्यौ न। ल हेर्नु सुनाइन खुसी खुसी।
एकदमै खुसी।
कतिको बानी खुट्टा हल्ला लाग्यो नि।
ल हिँड्छ अब माथि अरू पनि सामान छन् क्या। लगाइज हेर्नुहोस् कि त गाडी नै किनिदिने अरू बाबुकोलाई परिजान्छ होला 50-60 हजार। गाडी पनि रहेछ, स्कुटी हेर्छु, स्कुटी उता बाइक हेर्छ न उता। लगाइज हेर्नुहोस् है त। लगाइज अब सुनायनको लागि चाहिँ अब यही हुने भयो होइन, यही मन पर्यो। ल अब यही किनिदिने त हिँड्छ त। अब यो कहाँ सोध्ने हो त, अब चलाएर सोध्ने भनेको यहाँ मान्छे नै हुनुहुँदो रहेछ, केही छैन।
भोलि।
आज सुनायनले मलाई डुबाउनु डुबायो आज। यसलाई एक वर्षमा किनिदिउँ न यस्तो गिफ्ट हो यहाँ त 9 महिनामै पायो। छोड्दै छोडेन त फुच्चेले, अनि के गर्नु त यसलाई। लगायत हामीहरू चाहिँ बजारबाट आइसकेको छौँ। साइकल चाहिँ अहिले ल्याएको छैनौँ किनकि अब साइकल हामीले डेलिभरी गर्न लागेको छौँ। बाइकमा दुईटा यो बाबु पनि थियो, त्यही भएर ल्याउन सकेन। बेलुकातिर साइकल आउँछ होला। अब गाउँ चाहिँ किन जान लागेको छौँ सोच्नु होला हजुरहरूले। हामीहरू चाहिँ हिजो पर्सनलाई भेट्न पाएको थिएनौँ। मैले 2 दिनको भ्लग एकैचोटिमा खिचेर हालेको छु मैले, त्यही भएर त्यो माइन्ड नगर्नु होला। त्यही भएर अब चाहिँ गाउँ जानुपर्ने हुन्छ, मामालाई भेट्नुपर्ने हुन्छ होइन। अब गाउँ गएर नै भेटौँला। हामीहरू चाहिँ गाउँ आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। माइला म सबै आइसकेको छौँ। हजुर आज पहिलोचोटि भुन्टेले मामालाई भेट्दैछ, के भन्नुपर्छ यसले? मामा बाजेलाई भेट्दैछ। ल आइसकेको छौँ। अब मामा होइसिन्छ कि नै, हिजो त होइसिन्थेन, अब आज होइसिन्छ कि भन्ने कुरा हो। आज होइसिन्छ कि नै। ल माइला ल हेर्नुहोस् है त। लगाइ हेर्नुहोस् मामा भान्जाको पहिलो भेट, त्यही त हो।
मामा बाजे मामा के
बाजे मामा नातिको पहिलो भेट है त। ल हेर्नुहोस् एकदमै हरियाली रहेछ गाउँ चाहिँ, पुरै हरियाली हरियाली।
रहेछ कि मान्दैन।
हिजोको स्प्रेहरू खै त?
ल्याएन छ अनि हिजो भेटेन छ अनि आज।
दादाहरू आइसक्यो त्यहाँबाट हेर्नुहोस् गाइस, दादाहरू आइसकेको छ अब चाहिँ। ल ठिक छ त।
हाल्यो भने।
ल दादाहरू चाहिँ आइसकेको छ हेर्नुहोस् गाइस है। बाबाले पनि अब मामालाई भेट्न लाग्छ।
मलाई
लगाइ हेर्नुहोस् सासु बुहारीको अचार ट्याक्क मामुले चाहिँ आफ्नो भाइलाई दिँदै होइसिन्छ मामालाई। यो चिकन अचार हेर्न सक्नुहुन्छ, यो चाहिँ मटन अचार है त। मजाको सासु बुहारीको। हजुरहरूलाई पनि अर्डर गर्नु छ भने मैले नम्बर राखिदिएको छु, त्योबाट मजाले अर्डर गर्न सक्नुहुन्छ। अल ओभर नेपाल डेलिभरी हुन्छ है त।
पागल पागल।
भन्न त यसरी राख्दैछ रहेछ अचार बनाएर।
ल
ल है गाइजहरू, दिदीले चाहिँ मलाई अचार बनाएर राख्दैछ रहेछ। आफ्टर 4 इयर्स सबैसँग भेट भयो। Being happy guys.
आइसकेको छ है त। चाहिँ विदेशी चक्लेट खानुपर्छ, मामाले ल्याउँछु भनिसकेको छ टेस्ट गर्नलाई। सुरुमा के अरे के भन्छ त्यसलाई, डेमो मिठो लाग्छ कि लाग्दैन भनेर। कहाँबाट गर्मी मानिस क्या तैँले?
यसले गर्छ त।
काला मान्छेलाई गर्मी हुँदो रहेछ, हामीलाई त भएन त गर्मी।
यसले गर्छ गर्मी त्यही भएर।
मामा पनि काम गर्छ।
त्यही भएर छाला डढ्ने भयो त। त्यही भएर बेबीलाई गर्मी भएर अब यसले छैन भनिदिन्छ फेरि। छैन न। चक्लेट पनि आइसकेको छ, यो चक्लेट हजुरहरू खाइसक्यो।
यो चक्लेट हजुर, यो के हो कि यस्तो?
यो पनि सेन्ट हो, पर्फ्युम हो क्या यो पनि पर्फ्युम हेर्छ।
यस्तो यस्तो पाइँदैछ नि बाबुले परबाट हेरेको।
ल यो पनि पर्फ्युम हो क्या, यो त म राखौँ क्या
खुसी। एउटा माइलोलाई दियो, एउटा
यो पर्फ्युम म राख्नु पर्यो। ट्याक्क हेर्न सक्नुहुन्छ। ओहो ल हेर्नुहोस्।
चक्लेट, अब चक्लेट ल सबभन्दा सुनैले खान्छ कि सुरुमा?
खाऊ न त चक्लेट। खै भुन्टे कहाँ?
सुनैले ल।
यहाँ छ भुन्टे चाहिँ।
नरिवलवाला हो क्या त्यो खै? यो त विद्यार्थीले मलाई बहुत पल्काएको थियो कि यार नरिवल।
यो अब मेरो सेन्ट भयो है। चक्लेट खाम न यार मामु। तेरिका हजुर पनि होइसिँदो रहेछ तेरिका।
दिएकै उसो चेतनालाई ल।
ए यो बाउन्टी त मेरो फेभरेट हो त यार, यो चाहिँ मैले राखेँ है,
एउटा उसो देऊ कृष्णलाई के एउटा
यो नरिवल र यो
हुन्छ कि नै तपाईँले सानो बाबुलाई हुन्छ है।
माइलो।
विदेशी चक्लेट है।
नरिवल हुन्छ क्या यहाँभित्र?
ल ल माइलो,
अँ
ल कृष्ण।
मैले चाहिँ यो यहाँभित्र राखिसकेको छु। खै कस्तो रहेछ एउटा बाउन्टी खाम त।
न एउटा सेन्टो खोइ, सेन्टो एउटा सेन्टो खोइ,
यो खाइसक्यो नि, यो दामी हुन्छ।
बाउन्टी
एउटा दुईटा एउटा देऊ उसलाई, देऊ कृष्णलाई एउटा।
जेल आउँछु लिसा।
न एउटा सेन्टो एक कुन्टा बाह्र हो कि एउटा सुसो लग्यो एउटा माइलोलाई छैन एउटा।
मालालाई कुन सेन्ट हो?
यही लग्ला त भने त यो त खानेकुरा रहेछ।
ल हेर्नुहोस्,
त्यो त खानेकुरा देऊ माइलो।
यो कुन खानेकुरा हो र? यो त ठिकै हुन्छ, मामुको
मैले
ल ल तेरो उसमा हाल, त्यहीमा हाल, मामाले ल्याइदेऊ।
फेभरेट हो,
छ्यास छ्यास सेन्ट हान्ने, उसलाई यसरी समातेर
गर्लफ्रेन्डलाई।
उच्च सेउ सेउ।
मैले एउटा।
त्यो निलोवाला, त्यो निलो मिठो हुन्छ।
ल बोला कि मामा ल। मैले दिइसकेँ ल।
खाइगयौ त अब यहाँ एउटा मलाई एउटा सपनालाई ल न यिनलाई ल।
हेलो भ्याइसकेको छ गाइस चक्लेट पनि, यो एकदम मिठो लाग्यो बाउन्टी।
एउटा यही
मेरो फेभरेट हो।
यो छुर्पी हो।
त्यही हो कि।
ल मैले चाहिँ अब पर्फ्युम खोल्नेवाला छु। यसको बक्स चाहिँ मलाई खतरा लाग्यो होइन, कसरी खोल्छन् कि त्यो पनि थाहा छैन। यसरी रहेछ, आमा यस्तो वाला रहेछ नि त। अनि ट्याक्क पर्स जस्तो ट्याक्क यो गर्यो, स्वाट्ट तान्यो। ल हेर्नुहोस् है कसरी हो।
सबभन्दा सानो छाने सस्ता।
सबभन्दा महँगो नै सानो हुन्छ, कसरी लाउँछन् त्यो पनि थाहा भएन मलाई त। यो त यस्तो डल्नेवाला सेन्ट रहेछ। सही हो, कस्तो दामी छ यो। हेर्छ नि, यो झोला पनि कस्तो छ हेर्छिन्छ। झोला भन्दा चाहिँ यसको बक्स कस्तो भनेपछि ए स्वाट्ट।
जति जे गर्छ मेरो राजा।
ल दादाको लागि चस्मा खै लगाइसो त। दादाकै टाइपको रहेछ। जिजु उहाँलाई ट्याक्क 80 वर्ष पुगिसकेको छ, त्यही पनि काम भने। ए ओ यहाँबाट छोरी आएकोहरू आएको पनि देख्छ छैन, आँखा फेरि आँखा देख्छ छैन, केही पनि नोटिस भएको छैन। को आए भन्ने भएको छ क्या।
बाख्रो हेर्नु यो।
पनाती जिजुमुवाको भेट।
बाख्रो भन्छ यो त मुखमा हुन्छ।
ल मानेन हेर्नुहोस् त, दिछ न।
यसो
नबसिन्छ क्या।
भने आउनु नि।
मेरो यहाँ कता कता चित अरे।
यहाँ देखिन्छ त्यो त।
ल
आउँछ मुखै मुखमा।
पिजुल मात्रै दिदीलाई पिटेछ।
मुखैमा हानिदिन्छ क्या।
त्यो हान्न सिकेको त झ्याप झ्याप।
ल गाइस हेर्नुहोस् है त,
नमानेर
रिसाएको।
किन हान्छ क्या, हान्छ हान्छ भन्ने बित्तिकै बुझ्छ कि पाइ पाइ हामीलाई। ल उता
छैन।
ल अब चाहिँ हामीहरू घर जान लागेका छौँ गाइस है। पानी पनि पर्न लागेको छ, हेर्न सक्नुहुन्छ।
चस्मा ल्याएको
पुरै मौसम त कडा देखिया त मोबाइलमा। ल ठिक छ त,
मामालाई दादालाई
बाई गरिदेऊ। ल जाऊ
उहाँ फेरि हेरेर बाई गरिदिनु क्या मामालाई, बाई गर।
बाई गरिदेऊ।
मोबाइल ठेक्छ। ऊ दादालाई बाई
अलिअलि।
करेला लग्यो भने अस्ति फली लाउनु लानु
ल जाऊ त हिँड्छु अब। मामु चस्मा ल्याइसक्यो न?
समात भन्यो।
भाउजू लग्छ है हजुरले। ल फाइनल्ली हामीहरू चाहिँ घर आइसकेको छौँ, हेर्न सक्नुहुन्छ भुन्टेलाई। यो त बाइकमा बहुत खुसी हुने रहेछ है। ल जाऊँ त हिँड्छु अब। अब कामै काम छ होइन, ट्याक्क सबै काम सकिनु पर्ने हुन्छ।
अब त काम छ, भोक लाग्यो अब मलाई त।
मलाई त लास्टै भोक लाग्यो, मलाई पनि अब खानासाना खानुपर्ने हुन्छ है, कामसाम गर्नुपर्ने हुन्छ। के गर्नु, काम नगरे त्यो हुन्न।
हुँदैन।
ट्याक्क लगाएर अहिले चाहिँ अचार बन्दैछ। मामुले चाहिँ अचारको यिनीहरू टिप्दै होइसिन्छ होइन। साइकल चाहिँ आज आउन पाएन किनकि ओपनिङ थियो, अलि भिडभाड थियो। अब भ्लगको पनि एकदमै नजिक छौँ हामीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। ल हेर्नुहोस् है, अचार ट्याक्क बन्दैछ है। अर्डर यहाँ ट्याक्क अहिले पनि आइसकेको छ। बिजीका बिजी हेर्नुहोस्, धेरैले अब मेसेज गरेको रिप्लाई दिनु भाउ खान्छ भन्नुहुन्छ। अब त्यो कस्टमरले त नै यताउता होइन, त्यही भएर हो। अब एकछिनमा भ्लग पनि एन्ड गर्छु होला मैले। लास्टै थकाइ पनि लागेको छ, गर्मीमा यस्तो टाउको दुखेको छ। ल गाइस, खानासाना पनि खाइसकेको छ, अझैसम्म अचार बन्दैछ। आज भ्लग यत्तिकैमा एन्ड गरिदिन्छु। मैले 2 दिनको भ्लग एकैचोटिमा हाल्दै, त्यही हो। रमाइलो मान्नु भएको छ भने च्यानलमा सब्सक्राइब गर्न, भिडियोमा लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching our vlog. Tata, bye bye, good night.